नमस्कार नमस्कार सम्पूर्णमा नमस्कार नमस्कार। धेरैको एसएमएसहरू आइराखेको छ। ल अब सुरु नगरी अगाडि बढौँ। आजको पहिलो क्वेसन रहेको छ, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? अप्सन क धारा 20, अप्सन ख धारा 31, अप्सन ग धारा 38, अप्सन घ धारा 39। यस प्रश्नको राइट एन्सर रहेको छ, धेरैले अप्सन ख भनिसक्नु भएको छ। अप्सन ख धारा 31 मा उल्लेख गरिएको छ। शिक्षा सम्बन्धी हकको धारा 31 मा उल्लेख गरिएको छ। अप्सन ख राइट एन्सर रहेको छ। प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 को व्यवस्था भएअनुसार प्रस्तुति स्याहार बिदा कति दिन पाइने व्यवस्था रहेको छ भनिएको छ। अप्सन क 5 दिन, अप्सन ख 12 दिन, अप्सन ग 15 दिन, अप्सन घ 6 दिन। कति दिन होला त? कति दिन होला त? 12 दिन हो र? 12 दिन हो र? 15 दिन रहेको छ। अप्सन ग, अप्सन ग केहीले 12 केहीले 15 भनिराख्नु भएको छ। अप्सन ग 15 दिन रहेको छ। प्रश्न नम्बर 3, शिक्षक पदमा उम्मेदवार हुने उमेर हद कति वर्षको रहेको छ? केमा त? केमा? शिक्षक पदमा उम्मेदवार हुने उमेर हद कति वर्षको रहेको छ? 35 वर्ष, 40 वर्ष, 45 वर्ष। कति वर्षको रहेको छ त? धेरैले क्वेसनको एन्सर पनि देखिसक्नु भएको छ। कति वर्षको रहेको छ? यो त अब सबैले भन्न सक्नुहुन्छ 40 वर्ष। कति वर्ष त? 40 वर्ष। प्रश्न नम्बर 4, आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ? आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ? अप्सन क सङ्घ, ख प्रदेश, ग सङ्घ र प्रदेश, घ स्थानीय तह। कुन सूचीमा राखिएको छ त? ल धेरैले के भन्दै हुनुहुन्छ? सङ्घ, सङ्घ र प्रदेश। ल हेर्दै जाऊँ। राइट एन्सर के हो? स्थानीय तह। धेरैले स्थानीय तह भनिराख्नु भएको छ। अप्सन घ भनिराख्नु भएको छ। राइट एन्सर अप्सन घ रहेको छ, स्थानीय तह। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 को 9 संशोधन कहिले भएको थियो? अन्तिम संशोधन भन्दा नि हुन्छ है। 9 संशोधन कहिले भएको थियो शिक्षा ऐन 2028 को? विक्रमसम्म 2073 साल, विक्रमसम्म 2073 साल असार 18, 73 सालको असार 20 मा, 74 सालको कार्तिक 6 मा कहिले संशोधन भएको थियो? शिक्षा ऐन 2028 9 संशोधन है। कुन त? 9 संशोधन। ल ल यसको एन्सर पनि आइसकेको छ। विक्रमसम्म 2074 कार्तिक 6 गते। कति गते त? कार्तिक 6 गते, 74 को कार्तिक 6 गते 9 संशोधन शिक्षा ऐन 2028 भएको थियो। प्रश्न नम्बर 6, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? अप्सन ए प्राथमिक शिक्षा, बी आधारभूत शिक्षा, सी माध्यमिक शिक्षा, डी निम्न माध्यमिक शिक्षा। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? कस्तो शिक्षाको पहुँच हुनेछ त? धेरैले बी भन्नुभएको छ, आधारभूत शिक्षा भन्नुभएको छ। अप्सन बी आधारभूत शिक्षा भन्नुभएको छ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? आधारभूत शिक्षाको पहुँच हुनेछ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य के हो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य के हो? बालबालिकालाई समतामूलक पहुँचको आधारमा गुणस्तरीय शिक्षा प्रदान गर्नु, बालबालिकाको स्वतन्त्र सिकाइ मार्फत अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु, बालमैत्री विद्यालयको प्रत्याभूतिका लागि सरकारवालालाई क्रियाशील गराउनु, बालमैत्री शिक्षा सिकाइको वातावरण तयार गर्नु। कुन अप्सन रहेको छ त? धेरैले ग भन्दै हुनुहुन्छ। अप्सन घ राइट एन्सर रहेको छ। बालमैत्री शिक्षा सिकाइको वातावरण तयार गर्नु 2067 को मुख्य उद्देश्य हो। प्रश्न नम्बर 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो भनेको छ यहाँ। दूरदृष्टि, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो त? अप्सन क समृद्ध नेपाल सक्षम जनता, अप्सन क आत्मनिर्भर नेपाल सबल जनता, अप्सन ग सिपयुक्त नेपाल समृद्ध जनता, अप्सन घ समृद्ध नेपाल सुखी जनता। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको परिषदको दूरदृष्टि के हो भनेको छ। दूरदृष्टि हो सिपयुक्त नेपाल समृद्ध जनता। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि सिपयुक्त नेपाल समृद्ध जनता हो। प्रश्न नम्बर 9, सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस्। अप्सन ख सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन। अप्सन ख सिकाइ सर्वव्यापी प्रक्रिया हो। अप्सन ग सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो। भनेपछि सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन, सिकाइ सर्वव्यापी प्रक्रिया हो, सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो। भनेपछि माथिका सबै ठिक छन्। अप्सन माथिका सबै भनाइहरू के छन् त? ठिक छन्। प्रश्न नम्बर 10, व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? JB Watson, BF Skinner, Socrates, Ivan P Pavlov। कुन त व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ त? व्यवहारवादका पिता भनेर जीबी वाटसन। जीबी वाटसनलाई व्यवहारवादका पिता भनेर चिनिन्छन्। प्रश्न नम्बर 11, स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो भनेको छ। स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? अप्सन क शास्त्रीय सम्बन्धनमा प्रत्यावर्तन, अप्सन ख कार्यपरक सिकाइ सिद्धान्त, अप्सन ग प्रयत्न र भुलको सिकाइ सिद्धान्त, अप्सन घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त यस प्रश्नको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 12, विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनमा आएको कुन आर्थिक वर्षबाट हो? विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनमा आएको कुन आर्थिक वर्षबाट हो भनेको छ। कुन वर्षबाट विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनबाट आएको थियो? कहिलेबाट कार्यान्वयनमा आएको थियो पूर्ण रूपमा? अब 2058-59बाट पूर्ण रूपमा के भएको थियो त? कार्यान्वयनमा आएको थियो विद्यालय सुधार योजना। प्रश्न नम्बर 13, उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो भनेको छ। उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो? अप्सन क अभिभावक, अप्सन क शिक्षक, अप्सन ग साथी समूह, अप्सन घ समुदाय। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ, साथी समूह रहेको छ। उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो त? साथी समूह। प्रश्न नम्बर 14, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ? अप्सन क कम्तीमा 192 दिन, अप्सन ख कम्तीमा 210 दिन, अप्सन ग कम्तीमा 205 दिन, अप्सन घ कम्तीमा 220 दिन। यस प्रश्नको राइट एन्सर रहेको छ 205 दिन भनिसक्नु भएको छ धेरैले, कम्तीमा 205 दिन। प्रश्न नम्बर 15, शिक्षक सक्षमता प्रारूप 2072 बमोजिम शिक्षकको सक्षमता तलका मध्ये कुन होइन भनेको छ। 2072 अनुसार शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता तलको मध्ये कुन होइन त? विषयवस्तुको ज्ञान, समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान, सिकारू सम्बन्धी ज्ञान, कानुनी आधार तथा पेसागत आचार संहिता। यहाँ कुन होइन भनेको छ, कुन होइन भनेको छ है प्रश्नले। कुन होइन त? समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान यी चाहिँ होइनन्, अरू सबै के हुन् त? हुन्। प्रश्न नम्बर 16, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? मौखिक अन्तर्वार्ता, लिखित परीक्षा, निरीक्षण, अवलोकन। भनेपछि यस प्रश्नको राइट एन्सर के हुन्छ त? अवलोकन हुन्छ। के हुन्छ? अवलोकन हुन्छ। विद्यार्थीको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि अवलोकन। प्रश्न नम्बर 17, नेपालको सन्दर्भमा अक्षराङ्क पद्धतिमा ग्रेडलाई कसरी व्याख्या गर्ने गरिएको छ? नेपालको सन्दर्भमा अक्षराङ्क पद्धतिमा ग्रेडलाई कसरी व्याख्यान गर्न गरिएको छ? यहाँनिर के हुनुपर्ने त? Plus be. नेपालको सन्दर्भमा अक्षराङ्क पद्धतिमा प्लस बी ग्रेडलाई कसरी व्याख्या गर्न गरिएको छ? कसरी व्याख्या गर्ने गरिएको छ त? यो त सबैले भनिसक्नु भएको छ। Very good, very good, plus B, very good. Option question number 19, समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी शिक्षा भन्नाले के बुझिन्छ? के बुझिन्छ समावेशी शिक्षा भन्नाले? समावेशी शिक्षा भन्नाले बौद्धिक र अपाङ्गता भएका बालबालिका र सामाजिक र भौगोलिक कारणले पिछडिएका व्यक्तिलाई विभेद रहित वातावरण नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई समावेशी शिक्षा भन्ने बुझिन्छ। अप्सन क राइट एन्सर रहेको छ। प्रश्न नम्बर 20, मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गर्ने बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क सामाजिक विविधता व्यवस्थापन, अप्सन ख भाषिक विविधता व्यवस्थापन, अप्सन ग बालमैत्री शिक्षक व्यवस्थापन, अप्सन घ उद्देश्यमूलक शैक्षिक व्यवस्थापन। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन ख रहेको छ, भाषिक विविधता व्यवस्थापन राइट एन्सर रहेको छ। प्रश्न नम्बर 21, आफै भित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भन्ने यस्तो प्रकारको उत्प्रेरणा कस्तो उत्प्रेरणा हो? आफै भित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भन्ने यस्तो प्रकारको उत्प्रेरणा कस्तो उत्प्रेरणा हो? बाह्य, आन्तरिक, वित्तीय। कस्तो उत्प्रेरणा हो त यो? यो हो आन्तरिक उत्प्रेरणा हो। कस्तो रहेछ त? आन्तरिक रहेछ। प्रश्न नम्बर 22, शिक्षा त्रिमुखी प्रक्रिया हो भने ती तीन पक्षहरू के के हुन्? शिक्षा त्रिमुखी प्रक्रिया हो भने ती तीन पक्षहरू के के हुन्? ती तीन पक्षहरू के के रहेछन् त? शिक्षक, विद्यार्थी, समाज। शिक्षक, विद्यार्थी, समाज रहेछ है। शिक्षा त्रिमुखी प्रक्रिया हो भने ती तीन पक्षहरू शिक्षक, विद्यार्थी, समाज रहेछन्, तीनवटा पक्षहरू। प्रश्न नम्बर 23, शिक्षामा मानव विकास के को प्रतिफल हो? शिक्षामा मानव विकास के को प्रतिफल हो? वृद्धि र सिकाइको, सिकाइ र परिपक्वताको, अभ्यास र सिकाइको, परिपक्वता र वृद्धिको। शिक्षामा मानव विकास के को प्रतिफल हो? शिक्षामा मानव विकास के को प्रतिफल हो त? सिकाइ र परिपक्वताको हो। सिकाइ र परिपक्वताको हो। प्रश्न नम्बर 26, तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? प्रत्यारोपण वा पुनरुत्पादन सिप, बोलीचाली वा छलफल सिप, भाषिक वा मौखिक सिप। कुन रहेछ त? भाषिक वा मौखिक सिप रहेछ राइट एन्सर, भाषिक वा मौखिक सिप। प्रश्न नम्बर 27, पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? तहगत, कक्षागत, विषयगत, पाठगत। कुन रहेछ त? पाठगत रहेछ। अप्सनको पाठगत। पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो त? पाठगत रहेको छ। प्रश्न नम्बर 29, शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो? शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो? विद्यालयमा नै निर्माण गर्न सकिने, न्यून लागतमा तयार हुने, वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, जसले जहिले पनि प्रयोग गर्न सक्ने। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ, वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने। प्रश्न नम्बर 30, कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सहजतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ? कुन विधि भनिन्छ? कुन विधि भनिन्छ? व्याख्यान विधि, अभिनय विधि, खोज विधि, प्रदर्शन विधि। कुन विधि भनिँदो रहेछ त? प्रदर्शन विधि भनिँदो रहेछ। कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सहजतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई प्रदर्शनी विधि भनिन्छ।